तपाईँहरूले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने युट्युब च्यानलमा आज विशेष गरी हाम्रो फागु पूर्णे रहेको छ। फागु पूर्णेमा हामी यो विशेष गरी हामी पचरथी मन्दिरमा आएर चाहिँ हामी यहाँ पचरथीमा चाहिँ आएर चाहिँ हामी पूजाआजा गर्ने गर्छौँ र यहाँ हाम्रो थारूहरूको एउटा फरक विषयवस्तु लिएर हामी लिएर आउने गर्छौँ। र विशेष गरी हामी थारूहरूको नै यो हाम्रो तपाईँहरूलाई देखाउँछु। हामी थारूहरूको चाहिँ विशेष गरी पचरथीमा आयो भने कुनै पनि भनौँ हामीले मनोकाङ्क्षा पुरा हाम्रो मन कुनै कुराहरू माग्छौँ भने पनि त्यो पुरा गर्ने गर्छ। विशेष गरी यो हाम्रो पचरथीको चाहिँ हाम्रो यो जुन थारूहरूले मनाउँदै आएको यो पचरथीको यो हाम्रो मन्दिर हो। थारूको एकदमै हामी प्रकृति पूजा पनि हौँ भन्ने गर्छौँ र हामी यो प्रकृति पूजा भएको कारणले गर्दाखेरि पनि हामी यो जुन हाम्रो यहाँ मनोकाङ्क्षा माग्ने गर्छौँ, हामी यो मनोकाङ्क्षा पुरा होस् भन्ने कुराहरू मान्ने गर्छौँ। यो भने हाम्रो थारूहरूको चाहिँ यो तपाईँहरूको यो देख्न सक्छौँ। र यहाँ पूजाआजा गर्नको लागि सधैँ जस्तै फागु पूर्णिमा आएर हामी यहाँ पूजाआजा गर्ने गर्छौँ र पूजाआजा गरिसकेपछि मात्र हाम्रो मनोकाङ्क्षा पुरा हुन्छ भन्दै आजको बिदाबारी चाहिँ फागु पूर्णे चाहिँ दिनभरि मनाउने गर्छौँ र आज पनि भने हामी अन्तिम दिनमा रहेका छौँ। अन्तिम दिनमा फागु पूर्णेको यो अन्तिम दिनमा हामी रहेर पूजाआजा गरेर बिदाबारी गर्ने गर्छौँ। र त्यसै गरी आज हाम्रा महिला दिदीबहिनीहरू चाहिँ यहाँ चाहिँ आफ्नो गीत गाउँदै एउटा हामी पचरथीको चाहिँ यो मन्दिरमा चाहिँ हामी यो आजको लागि चाहिँ भनौँ मनाउने गर्छौँ, भगवान्लाई मनाउने गर्छौँ आफ्नो भगवान्लाई। महिला दिदीबहिनीहरूले चाहिँ आज चाहिँ परिक्रमा गर्दै हुनुहुन्छ। हाम्रो यो मन्दिरको यो रहेको छ। यो विशेष गरी यो गीत गाउँदै झम्टा गीत गाउँदै हाम्रो चाहिँ गीत गाउने क्रम जारी रहेको छ। र यसरी नै हामी फागु पूर्णिमा चाहिँ अन्तिम दिनमा रहेर चाहिँ हामी यसरी गीत गाउँदै आफ्नो गाउँघरमा गएर चाहिँ हामी यसलाई समापन गर्ने गर्छौँ। यहाँ पूजाआजा गर्दै हाम्रो जुन कि हामी पूजाआजा गर्दै आएका छौँ सलौलीका गाउँका सम्पूर्ण दिदीबहिनीहरू। ल सुरु सुरु गर सुरु। आज अन्तिम दिन, होलीको अन्तिम दिन रहेको छ। हामी पचरथीबाट यसरी नै फागु पूर्णे गर्दै हामी अब भन्दा हामी यसरी डफ बजाउँदै हामी चाहिँ आफ्नो सलौली गाउँसम्म चाहिँ यसरी हामी जाने गर्छौँ।
फागु गीत रहेको छ, यो फागु गीत हो भने हामी आज चल्दै आएको हाम्रो चितवनको विशेष गरी फागु पूर्णिमाको दिनमा हामी यो मनाउने गर्छौँ। यसरी नै हामी पचरातीबाट गएर हामी आज दिनभर हामी यसरी नै फागु पूर्णिमा मनाउने गर्छौँ भने हाम्रा गाउँका सलौली गाउँको रहेको छ। यसरी फागु पूर्णिमा हामी मनाउने गर्छौँ। विशेष गरी आज अन्तिम दिन रहेको छ र हामी अन्तिम दिनमा रहेर हामी कुराकानी गर्ने छौँ भने फागु पूर्णिमा विशेष गरी हामी चाहिँ यसरी गीत गाएर चाहिँ हाम्रो आफ्नो अन्तिम दिनलाई बिदाबारी गर्दै, फागु पूर्णिमालाई बिदाबारी गर्दै अन्तिम दिनलाई चाहिँ यसरी हामी फागु मनाउँछौँ। एकअर्कामा महिला दिदीबहिनीदेखि लिएर भनौँ गाउँका बुद्धिजीवी, त्यसै गरी विशेष गरी हाम्रो अग्रज दाजुभाइहरू चाहिँ यसरी फागु पूर्णिमामा डफ बजाउँदै हामी यो आजको दिनलाई चाहिँ बिदाबारी गर्दछौँ। यो विशेष गरी असत्यमाथि सत्यको विजय भएको दिनलाई पनि हामी यो मनाउन गर्न सक्छौँ। विशेष गरी सत्य र असत्यमाथिको यो विजयलाई उल्लासपूर्वक हामी मनाउने गर्छौँ। विशेष गरी हामी आफ्नो हामी धेरै सुन्दै आएका छौँ र आएका छौँ भने हामी फागु पूर्णिमामा विशेष गरी यसरी मनाउँदै आएका छौँ भने गाउँघरमा मात्र नभएको यसरी हामी चाहिँ गाउँघरमा हामी यसरी मनाएर चाहिँ मनाउँछौँ। हाम्रो संस्कृति, हाम्रो भाषा संस्कृतिलाई बिर्सिँदै गइरहेको अवस्थामा पनि हाम्रो उजागर गर्नुपर्छ भन्ने हैसियतले पनि यो पर्वलाई हामी धेरैजसो ठाउँमा चाहिँ हामी देख्न सक्दैनौँ। जस्तो लोप हुन लागिरहेको यो पर्व अहिले हामी यसलाई उजागर गर्नुपर्छ भन्ने हैसियतले यो कुरो हामी चाहिँ कुरा गरिरहेका छौँ भने हामीले चाहिँ यो चाहिँ विशेष गरी लोप हुनै लागेको चाहिँ पर्वलाई हामी चाहिँ यसरी गरेका छौँ।
क्वालिटी त पाछे, क्वालिटी त पछाडि।